यो स्याङ्जाको सबैभन्दा चहलपहल हुने मुख्य बजार वालिङ बजार हो। यति बेला वालिङ बजार सुनसान नै छ। नेपाल सरकारले लकडाउन गरिसके पछाडि वालिङ मात्र नभएर स्याङ्जाका सबै बजारहरू अहिले सुनसान छन्। स्याङ्जा जिल्लामा अत्यावश्यक बाहेक अरू सबै पसलहरू बन्द छन्। किनारा पसललाई केही निश्चित समय दिएर स्याङ्जा जिल्ला प्रशासन कार्यालयले खोल्न लगाएको छ भने औषधि पसलहरू मात्र अहिले खुलिरहेका छन्। हालसम्म स्याङ्जामा करिब 400 जना होम क्वारेन्टाइन र 25 जना विभिन्न स्थानीय तहले बनाएको क्वारेन्टाइन र 1 जना सेल्फ क्वारेन्टाइनमा रहेको तथ्याङ्क जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। यो स्याङ्जा र कास्की जिल्लाको सिमाना फेदीखोला गाउँपालिका वडा नम्बर 1 को कुविन्डे हो। यहाँ 9 गतेबाट फेदीखोला गाउँपालिकाले हेल्थ डेस्क नै राखेर अहिले जति पनि स्याङ्जा जिल्ला भित्रिने गाडीहरू छन् र आवतजावत गर्ने मानिसहरू छन् उनीहरूलाई चेकअप गरिरहेको छ। 9 गतेबाट हालसम्म फेदीखोला गाउँपालिकाले करिब 36,000 जना मानिसहरूको स्वास्थ्य परीक्षण गरेको छ र उनीहरूमा कुनै पनि सङ्केत देखिएको छैन। कोरोना भाइरस सङ्क्रमित पुष्टि भएकी युवतीसँगै कतार एयरलाइन्सबाट आएका स्याङ्जाका 6 जना युवामध्ये एकजना युवालाई यही क्वारेन्टाइनमा राखिएको छ र उहाँको परिवारलाई पनि यहीँ राखिएको छ। उनको खकार टेस्टको लागि र उनको परिवारको खकार टेस्टको लागि पठाइएको थियो र त्यो खकार टेस्टको नतिजा नेगेटिभ आएको छ।
जुन कतार एयरलाइन्स हुँदै आउनुभएको एकजना नेपाली त्यो 19 वर्षीय उहाँलाई चाहिँ पोजिटिभ देखिएको, त्यही यात्रामा सवार हाम्रो फेदीखोला गाउँपालिकाको एक नागरिक, उहाँको बारेमा चाहिँ हामीले रिसेन्टली थाहा पाउने बित्तिकै यो फेदीखोला गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा ल्याएर राखेका छौँ र लगत्तै उहाँलाई चाहिँ हामीले कोभिड-19को विशेष टोली मार्फत उहाँको स्वाब परीक्षणको निम्ति टेकु पुर्याएर त्यसको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ र अहिले उहाँसँगै उहाँको श्रीमती र आफ्नो छोरी 14 वर्षको सँगै हुनुहुन्छ। अहिले उहाँको अवस्था स्वास्थ्य परीक्षण हामीले 2-2 घन्टाको बिचमा गराइरहेको छौँ र उहाँहरूको कुनै त्यस्तो टेम्परेचर बढी छैन।
स्याङ्जा जिल्लाको अहिले समग्र अवस्था सामान्य देखिए तापनि स्याङ्जा जिल्लालाई केही महिनासम्म पुग्ने खाद्यान्नको अवस्था पनि ठिक छ र स्याङ्जा जिल्लामा अहिलेसम्म कुनै त्यस्तो अभाव भइ नसकेको अवस्था रहेको छ। स्याङ्जामा बाहिरबाट आउने जति पनि आवत जावतका सवारी साधनहरू छन् ती ठप्प छ र अहिले पैदल यात्रीहरूलाई पनि विशेष निगरानीको साथ जिल्ला प्रशासन कार्यालयले हेरिरहेको छ। सँगसँगै लकडाउनको अवज्ञा गर्नेलाई लठीचार्ज गर्नको लागि पनि जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ।
लकडाउनको चाहिँ राम्रोसँग परिपालन भएको छ। अब हामीले सुरक्षाकर्मीहरूलाई तुरुन्त लाठीचार्ज गर्ने हामीले आदेश दिइसकेपछि यो चाहिँ यसको पालना धेरै राम्रो भएको छ। अब खाद्यान्नको सन्दर्भमा चाहिँ अब आज बसेको चाहिँ बैठकले सरकारले चाहिँ सबै यो खाद्यान्न लगायत चाहिँ पानी, दुध लगायतका साधनहरूलाई चाहिँ आंशिक रूपमा छोड्ने निर्णय गरेको छ। यसले समस्या पछि नहोला। तथापि यहाँ के भन्न सकिन्छ भने स्याङ्जा जिल्लामा 3 महिनालाई पुग्ने पर्याप्त मात्रामा खाद्यान्न स्टक छ। खालि हामीलाई एलपिजी ग्यास तरकारीमा समस्या हो। औषधि पनि हामीसँग पर्याप्त छ। अहिले कुनै ठुलो समस्या छैन।
विभिन्न देश हुँदै स्याङ्जा जिल्लामा करिब 2000 भन्दा धेरै युवा युवतीहरू भित्रिएका छन्, तर उनीहरू सबै जिल्ला प्रशासन कार्यालय स्याङ्जाको सम्पर्कमा छैनन्। त्यसकारण जिल्ला प्रशासन कार्यालय स्याङ्जाले उनीहरूको खोजी गरिरहेको छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, स्याङ्जा।